सामान्य सभामुख महोदय, विनियोजन विधेयक 2079/80 को सिद्धान्त र प्राथमिकताको सम्बन्धमा धेरै मान्यज्यूहरूले कुरा राख्नु भएको छ, आफ्नो विचार राख्नु भएको छ। म त्यता धेरै जान चाहन्न। म सभामुखज्यूलाई एउटा चाहिँ नि सम्झन चाहन्छु। 2072 को संविधानले निर्वाचन प्रणाली चाहिँ नि एउटा दुईवटा सिद्धान्त तय गरेको छ। एउटा 165 जना निर्वाचित संसद र बाँकी समानुपातिक प्रतिनिधित्व चाहिँ संसदहरूको चाहिँ यो निर्वाचन प्रणाली छ। त्यो निर्वाचन प्रणालीमा राज्यले आजसम्म यो अब 5 वर्ष हुँदैछन्, समानुपातिक मान्यहरूलाई कहिले पनि प्राथमिकता दिएन। त्यस कारणले गर्दाखेरि म यसपालिको बजेटमा अब अर्थमन्त्री आउनुहुन्न, यसपालिको बजेटमा समानुपातिक मान्यहरूलाई पनि समावेशी हिसाबले समावेशिता तरिकाले चाहिँ नि के अरे बजेटको व्यवस्था गर्न म अनुरोध गर्न चाहन्छु। अरू कुरा चाहिँ के हो भनेदेखि अब हामीले कृषिमा बढी कृषि उत्पादन गर्नुपर्छ भन्छ। कृषि उत्पादन गर्नुको निमित्त चाहिँ अब मल छैन, अब खेती सुरु भयो, अहिले मल किसानले मल पाएको छैन। जब किसानले चाहिँ खेती कुन बेला सुरु हुन्छ भन्ने सबैलाई थाहा छ। त योभन्दा अगाडि 3-4 महिना अगाडि मल व्यवस्था गर्नु पर्थ्यो, बिउ व्यवस्था गर्नु पर्थ्यो, त्यो अवस्था छैन। त्यसैले अब जब चाहिँ नि बाली नाली लाउने बेला भयो अनि बल्ल तपाईँको चाहिँ के अरे बिउको र तपाईँको चाहिँ नि मलको चाहिँ कुरा आउँछ। त्यसैले समयमै व्यवस्था गर्नुपर्ने कुरा आउँछ। अरू कुरा चाहिँ के हो भनेदेखि अब यसपालिको बजेट बनाउँदाखेरि अर्थमन्त्री म के सुझाव दिन चाहन्छु भने नेतामुखी होइन, जनतामुखी गरिबमुखी चाहिँ नि तपाईँको बजेट बनाउन म सुझाव दिन चाहन्छु। अब यहाँ धेरै कुरा छ, यसमा चाहिँ हामीले धेरै समय लाग्छ, यो डिटेल चाहिँ मलाई समय पनि कम छ। अब संविधानको धारा, संविधान भाग 4 मा अघि चाहिँ पूर्व प्रधानमन्त्रीले बोल्नुभएको छ धेरै कुराहरू। यसमा चाहिँ के छ भनेदेखि अब किसानलाई तपाईँको चाहिँ उखुको चाहिँ नि तपाईँको चाहिँ भुक्तानी नपाएर हामीलाई थाहा छ कति आन्दोलन गरेको छ किसानहरूले, उखु किसानहरूले। त्यसैले त्यो यस्तो किसिमको चाहिँ नीति हुनु भएन। उखु उत्पादन गर्ने किसानहरूलाई तपाईँको चिनी मिलहरूले साहुहरूले पहिल्यै 50% चाहिँ भुक्तानी दिने चाहिँ यो चाहिँ यसपालिको चाहिँ बजेट व्यवस्थामा चाहिँ आर्थिक यो बजेटमा आओस्। त्यस कारणले चाहिँ त्यसो गर्दाखेरि के अरे उखु किसानहरूले दुःख पाउँदैन। अर्को कुरो चाहिँ अब कृषि उत्पादन भएन भन्छ। कृषि उत्पादन गर्नको निमित्त चाहिँ जसले बढी जति उत्पादन गर्छ त्यसलाई पुरस्कार दिने व्यवस्था होस्, त्यसको मूल्य तोक्ने व्यवस्था होस्। अब मूल्य तोक्दैन, तपाईँको चाहिँ बजारमा चाहिँ साहुहरूले चाहिँ किन्दाखेरि सस्तो मूल्यमा किन्छ, अनि उहाँहरू चाहिँ तपाईँको आफूले उत्पादन गरेको चाहिँ मूल्य पनि पाइँदैन। त्यस कारणले सरकारले चाहिँ नि पहिल्यै मूल्य चाहिँ नि निर्धारित गरोस्। अरू कुरा जसले उत्पादन बढी गर्छ त्यसलाई पुरस्कार दिने व्यवस्था भयो भनेदेखि चाहिँ किसानहरू चाहिँ उत्साहित हुन्छ र अगाडि बढ्छ। अरू कुरा चाहिँ के हो भनेदेखि अब चाहिँ तपाईँको चाहिँ नि नेपालमा चाहिँ नि हाम्रो चाहिँ बनोट, हामी हिमाल पहाड तराई, हाम्रो क्षेत्र नेपालको बनोट कस्तो छ भने हामी हिमाल पहाड तराई, नेपालको चाहिँ नि कुना कप्चामा बस्ने धेरै चाहिँ नि मानिसहरू, धेरै ज्येष्ठ नागरिकहरू, 65 वर्ष माथिका नागरिकहरूले, सबै नागरिकले 65 वर्ष माथि वृद्ध भत्ता पाउने व्यवस्था यो बजेटमा गरोस् भन्ने म माग राख्न चाहन्छु र सुझाव दिन चाहन्छु। अहिले ज्येष्ठ नागरिकहरूको चाहिँ अवस्था हाम्रो चाहिँ देशको बनोटले, देशको अवस्थाले, हिमाल र पहाडको कारणले। अर्को कुरो चाहिँ के हो भने शिक्षा स्वास्थ्य चाहिँ बारेमा चाहिँ नि पनि नीति बनाउँदाखेरि हामी काठमाडौँमा बसेर काठमाडौँको ठुल्ठुलो क्याम्पसहरू, ठुल्ठुलो तपाईँको चाहिँ के अरे उसलाई हेरेर होइन, तपाईँको हिमालमा कस्तो किसिमको चाहिँ स्वास्थ्य चाहिन्छ, कस्तो किसिमको चाहिँ तपाईँ स्वास्थ्य के अरे शिक्षा चाहिन्छ होइन, त्यहाँ खानेपानी विभिन्न चाहिँ तपाईँको चाहिँ त्यो क्षेत्रमा बस्ने मानिसहरूलाई चाहिँ जनताहरूलाई कस्तो किसिमको सुविधा दिनुपर्छ, अनि पहाडमा के दिनुपर्छ, तराईमा के हो पहाड। त्यस कारणले चाहिँ नीति बनाउँदाखेरि, यो बजेट बनाउँदाखेरि त्यो जनताले, त्यहाँको हिमालको जनताले हेर्नु पऱ्यो, पहाडको जनताले हेर्नु पऱ्यो, अनि तराईको जनताले हेर्नु पऱ्यो, अनि मध्यपाली त जस्तो काठमाडौँ त यो चाहिँ वरिपरिको चाहिँ क्षेत्र चाहिँ त्यसरी हेर्नु पऱ्यो। त्यसरी 3टा 4 भागमा विभाजन गरेर तपाईँको बजेट बनाउनु पऱ्यो। अनि बजेट बनाउँदाखेरि एउटै बास्केटमा हाल्छन्, अनि तपाईँको चाहिँ के अरे उहाँ जुम्ला पनि त्यही बजेट, अनि तपाईँको तराईमा पनि त्यही बजेट, जहाँ सुविधा छ त्यहाँ पनि त्यही एउटा, अनि हिमालमा चाहिँ तपाईँको जुम्ला पनि त्यही। त्यस कारणले चाहिँ त्यो बजेट बनाउँदाखेरि पनि बजेटको समानुपातिक वितरण र समानुपातिक भएन। त्यस कारणले यो व्यवस्था चाहिँ यसपालिको उसमा चाहिँ आओस्, बजेटमा आओस्। अर्को कुरा अहिले चाहिँ तपाईँको मूल्यवृद्धि धेरै बढाएको छ। अहिले डिजलको भाउ चाहिँ बढेर कहाँ पुगेको छ, मूल्य चाहिँ पेट्रोलको भाउ बढेको छ, हरेक मूल्यवृद्धि भएको छ। त्यो मूल्यवृद्धिलाई कसरी नियन्त्रण गर्ने हो? त्यो नियन्त्रण गर्ने सिस्टम भएन। हुन त अन्तर्राष्ट्रिय क्षेत्रमा बढाएको छ, बढाएको कारण नेपाल पनि चाहिँ बाध्यता होला, तर पनि कतिसम्म चाहिँ एउटा लिमिट हुन्छ नि। अब आज पनि बढाएको छ, हिजो पनि बढाएको छ, भोलि हिजो पनि बढाएको छ, भोलि पनि बढाउँछन्। त्यसमा बढाउँदै बढाउँछ कहाँ पुग्ने हो? त्यसमा त्यो अवस्थालाई पनि ध्यान दिनु पऱ्यो भन्ने मलाई लाग्छ। अब आर्थिक चाहिँ तपाईँको चाहिँ के अरे यो सामाजिक न्याय सम्मतमा चाहिँ सबै चाहिँ के अरे जनताहरूलाई, तपाईँको चाहिँ महिलाहरूलाई, विशेष गरी महिला र दलित समुदायहरूलाई चाहिँ आर्थिक उन्नति चाहिँ हुने किसिमको चाहिँ आओस् भन्ने म चाहन्छु। धन्यवाद। जय नेपाल।